गाउँमा कोही चाहिँ सीप भएको है, सीप भएको, हातमा सीप भएको, कारखानामा काम गरेको कोही युवाहरू छौ, जागिर खान चाहन्छौ भने वीरगञ्ज जानु होला, जागिर चाहिँ पाउँछ त्यहाँ। किन जस्तो विदेशमा पनि काम गरेर कारखानामा काम गरेको हुनसक्छ नि, औजार बनाउनलाई त फलामको काम गर्नु पर्यो। अब मान्छे पाउँदैन। मैले त्यत्रो 45वटा जिल्ला घुम्दाखेरि पनि मान्छे नपाएको, जहाँ गए पनि मैले त्यही भन्थेँ, कोही युवाहरू छौ जागिर खान चाहन्छौ, सीप छ हातमा भनेदेखि, हातमा सीप छ भनेदेखि आउनु, वीरगञ्ज कृषि औजार कारखानामा आउनु। केही निवेदन सिवेदन लिएर आउनु पर्दैन। कारखानामा जाने सोझै त्यहाँको भाइहरूसँग सम्पर्क गर्ने होइन, अनि त्यहाँ चाहिँ 2 हप्ता जति बसेर काम गर्ने। अनि त्यो 2 हप्तामा के हुन्छ भन्दाखेरि ढङ्ग कसको ढङ्ग कस्तो छ भन्ने कुरा देखिन्छ नि, अनि ढङ्ग छ भने तुरुन्तै जागिर पाइहाल्छ। त्यहाँ कोही निवेदन के अरे अन्तर्वार्ता जाँचसाँच केही हुँदैन। अनि अब सिप अनुसारको जागिर पाइन्छ, 30-40 हजार 50 हजार त्यही हो अहिले पाउने भनेको, तर खाना बस्न चाहिँ उहीँ पाउँछ। र यस्तो कोही युवा छन् भने गाउँमा है त पठाइहाल्नुहोस्।